छोराछोरी नपढाउने आमा बाबु शत्रु हुन्। नीति शतकको यो भनाइसँगै आज पनि उपस्थित भइसकेकी छु प्रा.श तयारीमा रहनुभएका साथीहरूको लागि अत्यन्तै उपयोगी सामग्री लिएर। आजको विषयवस्तु रहेको छ शैक्षिक इतिहास। शिक्षाको इतिहासबाट चाहिँ छुटाउने नहुने एकदमै महत्त्वपूर्ण हरेक परीक्षामा दोहोरिरहने 150वटा प्रश्न र उत्तरहरू रहेका छन्। 150वटै एउटै भिडियोमा समेटियो भने भिडियो लामो हुन जान्छ, बोर हुन्छ। त्यसैले म आज 50वटा प्रश्न र उत्तर मात्रै समेट्नेछु। लागौँ विषयवस्तुतिर। प्रश्न नम्बर 1 मा रहेको छ, प्राचीनकालीन नेपालको वैदिक शिक्षा भन्नाले कुन शिक्षा प्रणालीलाई बुझाउँछ? अप्सन क मा रहेको छ गुरुकुल शिक्षा, ख ऋषिकुल र देवकुल शिक्षा, ग पितृकुल शिक्षा, घ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। गुरुकुल, ऋषिकुल, पितृकुल र देवकुल यो चारैवटा प्राचीनकालीन वैदिक शिक्षा हो। गुरीपिदे चाहिँ प्राचीनकालीन नेपालको वैदिक शिक्षा। 2. वैदिक कालमा सर्वप्रथम शिक्षा दिने काम कोबाट हुन्थ्यो? आमा बाबुबाट। 3. प्राचीन कालदेखि प्रचलनमा आएको गुरुकुल शिक्षा प्रणाली कहिलेसम्म कायम रहेको पाइन्छ? अङ्ग्रेजी शिक्षा प्रणालीको प्रारम्भसम्म। 4. प्राचीन कालमा वृत्तकाध्ययन भन्नाले के बुझिन्थ्यो? पैसा लिएर ट्युसन पढाउने काम। 5. प्राचीनकालीन शिक्षाको माध्यम विधि कस्तो रहेको पाइन्छ? यहाँ अप्सनहरू रहेका छन् क श्रवण मनन, ख व्याख्या प्रदर्शन, ग छलफल, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै रहेको छ। श्रवण मनन, व्याख्या प्रदर्शन, छलफल चाहिँ प्राचीनकालीन शिक्षाको माध्यम विधि हो। 6. प्राचीनकालीन शिक्षाका मुख्य विषयवस्तु के हुन्थ्यो? यसमा पनि तीनवटा अप्सन रहेका छन्। समाजमा प्रचलित रीतिरिवाज वा चालचलन, धार्मिक आदर्श, सामाजिक मान्यता। घमा छ माथिको सबै। यो तिनैवटा चाहिँ प्राचीनकालीन शिक्षाको विषयवस्तु थियो। 7. प्राचीनकालको संस्कृत शिक्षा परम्परा कुन धर्मबाट अनुप्राणित गरिएको थियो? वैदिक धर्म। 8. आजकालको दीक्षान्त समारोहलाई प्राचीनकालमा कसरी गरिन्थ्यो? अष्टकलशले स्नान गराई स्नातकोपाधि प्रदान गरेर। 9. वैदिक शिक्षामा कस्ता विषय अध्यापन गराइन्थ्यो? यसमा पनि तीनवटा अप्सनहरू रहेका छन्। वैदिक संहिता, वेद, वेदाङ्ग दर्शन, नीतिशास्त्र, ज्योतिष, आयुर्वेद, मीमांसा, व्याकरण, न्याय, श्रुति स्मृति भनिएको छ। यसको अप्सन ग को माथिका सबै सही उत्तर रहेको छ। 10. प्राचीनकालमा नेपालको पूर्वी पहाडको संस्कृत शिक्षा केन्द्रका रूपमा प्रचलित ठाउँ कुन हो? दिङला। भोजपुरको दिङला चाहिँ प्राचीनकालमा संस्कृत शिक्षा केन्द्रको प्रचलित ठाउँ थियो। यहाँ षडानन्द अधिकारीले भाषा पाठशालाको उद्घाटन गर्नुभएको थियो। 11. नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालादेखि भएको पाइन्छ? पृथ्वीनारायण शाह। 12. लिच्छवी कालमा शिक्षा व्यवस्था हेर्ने प्रशासनिक निकायलाई के भनिन्थ्यो? अग्रहार। 13. तलका मध्ये कुन कालमा शिक्षा प्रदान गर्ने कार्यलाई राष्ट्रले अनिवार्य कार्यका रूपमा नलिएर ऐच्छिक रूपमा लिने गरिन्थ्यो? लिच्छवी काल। 14. शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाका रूपमा सुरु गर्ने काम कसले गरेका हुन्? जयस्थिति मल्ल। 15. शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने काममा रोक लगाउने चेष्टा कसले गरेका थिए? सिद्धि नरसिंह मल्ल। 16. लिच्छवी कालमा शिक्षालाई राष्ट्रले कुन रूपमा लिने गर्दथ्यो? ऐच्छिक। 17. प्राचीन नेपालमा बुद्ध धर्मको केन्द्र कहाँ रहेको थियो? नदी तटमा। प्राचीन कालमा चाहिँ बुद्ध धर्मको केन्द्र नदी तटमा रहेको थियो।
18। सार्वजनिक शिक्षा दिने निहुँले इसाई धर्म प्रचार गर्न थालेपछि कुन राजाले क्रिस्चियनहरूलाई देश निकाला गरेका थिए? सिद्धि नरसिंह मल्ल। 19। गृह त्याग गरी भिक्षु बनेका र बन्न लागेका बौद्ध धर्मावलम्बीलाई कुन राजाले आफ्नो राज्यको वरपर 68वटा बहाल बनाई राख्न लगाएका थिए? सिद्धि नरसिंह मल्ल। 20। 11औं शताब्दीको सुरुमा काठमाडौँ उपत्यकाका तीन स्थान ठूला शिक्षा केन्द्रका रूपमा परिचित थिए। ती कुन कुन हुन्? फर्पिङ, ललितपुर र काठमाडौँ। फलका सबैभन्दा उपत्यकाका ठूला शिक्षा केन्द्रहरू चाहिँ फर्पिङ, ललितपुर र काठमाडौँ रहेका थिए। 21। नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भयो? जङ्गबहादुर राणा। 22। अङ्ग्रेजी शिक्षा पद्धतिको सुरुवात सर्वप्रथम कहिलेदेखि भयो? 1910 सालदेखि। 23। दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? वीर शमशेर। 24। नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम शिक्षा विभाग खुल्दा त्यसको डाइरेक्टर कसलाई बनाइएको थियो? बबरजङ। नेपालमा आधुनिक शिक्षाको थालनी विषम 1910मा जङ्गबहादुरको पालामा स्थापित दरबार हाई स्कुलबाट भएको हो। यो स्कुल सर्वप्रथम कहाँ स्थापना गरिएको थियो? थापाथली, काठमाडौँमा। 26। दरबार स्कुलको प्रथम प्रधानाध्यापक मिस्टर क्यानिङ थिए भने त्यसबेला सुपर्यवेक्षणको जिम्मा कसलाई दिइएको थियो? Mister Ross. Mister Ross सुपर्यवेक्षण, प्रधानाध्यापक क्यानिङ। यो दुईटामा कति साथीहरूलाई कन्फ्युज भएको छ भने क्याप भनेर सम्झिनुहोस्। प्रधानाध्यापक क्यानिङ, क्याप टाउकोमा लगाउने क्याप सम्झिनु भयो भने क्यानिङ प्रधानाध्यापक भएपछि सुपर्यवेक्षण रोस। 27। दरबार स्कुलपछि नेपालमा स्थापित पहिलो पाठशाला विषम 1932मा गुरु षडानन्द अधिकारीको प्रयासमा स्थापना भएको संस्कृत पाठशाला नेपालको कुन ठाउँमा स्थापना भएको थियो भन्दा भोजपुरको दिङ्लामा। 28। त्रिभुवन विश्वविद्यालयको स्थापना हुनुभन्दा अगाडि सरकारी र गैर सरकारी स्तरमा कतिवटा कलेजहरू स्थापित भएका थिए? सरकारी स्तरमा 5 र गैर सरकारी स्तरमा 16वटा कलेज स्थापना भएका थिए। 29। दरबार स्कुल सबभन्दा पहिले कहाँ सञ्चालन भएको थियो? थापाथली दरबारको दाख चोकमा। 30। राष्ट्रिय शिक्षा पद्धति योजना राशिपयोग कुन सालदेखि मुलुकको योजनाबद्ध शिक्षा विकासको रूपमा थालियो? 2028 सालदेखि। 31। नेपालमा विषम 1958मा 57वटा भाषा पाठशाला खोल्ने राणा प्रधानमन्त्री को थिए? देव शमशेर। 32। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? विषम 1990 साल कार्तिक 16 गते। 33। त्रिचन्द्र कलेजको सम्बन्धन सुरुमा कुन विश्वविद्यालयसँग थियो? कलकत्ता विश्वविद्यालय। 34। त्रिवीका प्रथम कुलपति को हुन्? रानी कान्ति राज्यलक्ष्मी देवी शाह। 35। त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा कहिले भएको हो? त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा चाहिँ 2012 साल चैत्र 18 गते भएको रहेछ। 36मा छ, त्रिवीको स्थापना कहिले भयो? घोषणा चाहिँ 2012 साल चैत्र 18मा गरेको रहेछ भने स्थापना चाहिँ 2016 साल असार 30 गते भएको। 37। त्रिवीले सबभन्दा पहिले आफ्नो क्याम्पसबाट डाक्टर र इन्जिनियर कहिले उत्पादन गरेको थियो? 2040 सालमा। 38। नेपालको पहिलो विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय। 39। नेपालको दोस्रो विश्वविद्यालय कुन हो? नेपाल संस्कृत विश्वविद्यालय।
40। नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? पूर्वाञ्चल विश्वविद्यालय। 41। नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? 2031 साल फागुन 12 गतेदेखि। 42। नेपालमा सर्वप्रथम खोलिएको त्रिवी अन्तर्गतको निजी क्षेत्रको पहिलो क्याम्पस कुन हो? रत्नज्योति बहुमुखी क्याम्पस। 43। निजी क्षेत्रका काठमाडौँ र पूर्वाञ्चल विश्वविद्यालयको कुलपति को हुन्छ भन्दा यसको सही उत्तर रहेको छ प्रधानमन्त्री। 44। दरबार स्कुलमा भाइ भारदारका छोराहरूको प्रवेश कुन डाइरेक्टरको पालादेखि सुरु भएको हो? धीर शमशेर। 1932मा चाहिँ धीर शमशेरले भाइ भारदारका छोराहरूको लागि प्रवेश सुरु गरेका थिए दरबार स्कुलमा। 45। प्राचीनकालदेखि नै नेपालमा आयुर्वेद शिक्षा परिपाटी प्रवाहित हुनाको साथै जनोपयोगी रहँदै आएको तथ्यलाई दृष्टिगत गरी विषम 1985मा कुन आयुर्वेद विद्यालय स्थापना गरेको थियो भन्दा यसको सही उत्तर रहेको छ नेपाल राजकीय आयुर्वेद विद्यालय। 46। चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भएको थियो? 2004 सालमा। 47। अक्षराङ्क शिक्षा लेखाई पाठ्यपुस्तकको सुरुवात कसको पालामा भएको थियो? देव शमशेर। 48। गोर्खा भाषा प्रकाशिनी समितिलाई नेपाली भाषा प्रकाशिनी समितिमा कहिलेदेखि नामाकरण गरियो? विषम 1989मा। 49। गोर्खा भाषा प्रकाशिनी समिति खडा गर्ने स्वीकृति कहिले दिएको थियो? 1979मा। 50। नेपाली भाषा प्रकाशिनी समितिको उत्तराधिकारीको रूपमा साझा प्रकाशनको स्थापना कहिले भएको थियो भन्दा यसको सही उत्तर रहेको छ मङ्सिर 25 गते विषम 2022 साल। 22 साल मङ्सिर 25 गते चाहिँ नेपाली भाषा प्रकाशिनी समितिको उत्तराधिकारीको रूपमा साझा प्रकाशनको स्थापना भएको थियो। आजलाई यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूको माझमा सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि घन्टी देख्नुहुनेछ, घन्टीमा पनि क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा थिच्नुहोस्। यसो गर्नुभयो भने हामीले हालेका भिडियोहरू नोटिफिकेसनमा प्राप्त गर्नुहुनेछ भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।